2070 सालमा तत्कालको लागि सरकारी निर्देशिका अनुसारको पूर्वाधार नहुँदा लाइसेन्स परीक्षा रोकिएको थियो। दैनिक नयाँ सवारी भित्रने धौलागिरीमा सवारी चालक अनुमति पत्र वितरण नहुँदा सवारी चालकहरूको अभाव देखिन थालेको छ। 3 वर्षको अवधिमा धौलागिरीका 4 जिल्ला बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङका स्थानीयहरू धेरै रकम खर्चेर पोखरा, काठमाडौँ पुगेर लाइसेन्स लिन बाध्य बनेका छन्। साथै यातायात व्यवसायी र मोटरसाइकल चालकहरू ट्राफिक कारबाही र रोजगारीबाट वञ्चित हुनु परेको स्थानीयको गुनासो रहेको छ। परीक्षण स्थल निर्माणको लागि प्रतीक निर्माण सेवाले जिम्मा लिएको थियो। 15 लाखको लागतमा परीक्षण स्थल निर्माण भइसकेको छ। निर्माण अवधिभन्दा करिब 1.5 वर्ष ढिला गरी परीक्षण स्थल निर्माण भए पनि यातायात व्यवस्था कार्यालय बागलुङले परीक्षा सञ्चालन गर्न सकेको छैन। निर्माण अवधिमा काम हुन नसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कागजात नियन्त्रणमा लिएको थियो। तोकिएको समयमा परीक्षण स्थल निर्माण नहुनु तथा अख्तियारको अनुसन्धान प्रक्रियाको कारण वितरण प्रक्रियाको सुरु हुन नसकेको कार्यालयले जनाएको छ। निर्माण सकिएको पनि अनुसन्धान प्रक्रिया भने जारी रहेको बताइएको छ। तर लाइसेन्स वितरणको लागि भने बाटो खुलेको र निकट भविष्यमा नै परीक्षा सञ्चालन गर्न लागि यातायात व्यवस्था कार्यालय बागलुङका प्रमुख युवराज अधिकारीले बताउनुभयो। अधिकारीका अनुसार पछिल्लो संशोधित नियम अनुसार परीक्षार्थीले व्यक्तिगत सवारीबाट परीक्षा दिन नपाउने भएकाले कार्यालयले मोटरसाइकल र स्कुटर खरिदको लागि सूचना जारी गरिसकेको छ। तर पहिलो पटक सूचना जारी हुँदा निवेदन नपरेकाले पुनः दोस्रो पटक सूचना जारी गरिएको अधिकारीले जानकारी दिनुभयो। न्युज 24 का लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कडेलको रिपोर्ट।